दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अध्ययन विधा दुरुपयोग, 44 प्रधानाध्यापकले गरे 11 करोड फिर्ता। टिकापुरमा अन्ततः व्यवस्थापिका सम्मेलन संघ र प्रदेश संसदका पदाधिकारीहरू सहभागिता हुने। नेपाली चिनिया निर्यातमा पनि उस्तै देखिएको छ। अदृश्य अवरोध के यो खुल्न सक्ला त? टिकटकर तुलसा अधिकारी पूर्वपक्षका लागि थुनामा चलान। राजनीति सिक्न रुकुमपूर्व आउनु पर्ने रिमा विश्वकर्माको भनाई। भारतको राडारमा रवि, दिल्लीमा ग्रान्ड इन्ट्री, मोदीले गरे 1 घण्टा भन्दा बढी भेट। चुनाव पछिको पहिलो सम्बोधन राष्ट्र राष्ट्रियताको लागि होइन, आफू बचाउको दिए केपी शर्मा ओली। आयोगमा परेका उजुरी बारे अधिकारीहरू किन मौन बसिरहेका छन् त? 9 करोड बजेट निकास भएसँगै गौतम बुद्ध क्रिकेट रङ्गशालामा काम निर्माण सुरु। र सर्वोच्चको फैसला कार्यान्वयन गर्न केले रोकेको छ त? केन्द्रीय कारागारमा कैदीलाई सामाखुसीको होटेलमा लगेर मासु भात खुवाउने 3 जना पक्राउ। काङ्ग्रेसमा 3,75,000 भन्दा बढीले गरे क्रियाशील सदस्यता। एमालेमा 2 दिन क्रियाकालेस थप्ने निर्णय। बिहारको एक निजी अस्पतालको आइसियुमा आगो लागि 4 जनाको मृत्यु। सिटिभिटीको उपाध्यक्ष र सदस्यमा 2 आवेदन परेको छ। इच्छुकले त्यसमा दर्ता गर्न सक्ने आह्वान पनि रहेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ अध्यापन विषयमा किन यस्तो भइरहेको छ? 44 प्राध्यापकले 11 करोड फिर्ता गरेको खुलासा निकै यति बेला बजारमा सनसनीपूर्ण खुलासा भएको छ। त्रिभुवन विश्वविद्यालयबाट अध्ययन बिदा लिएर काममा नफर्किएका 44 जना प्राध्यापकले 11 करोड रकम फिर्ता गरेका छन्। अध्ययन बिदामा गएका प्राध्यापक काममा नफर्किँदा 2 अर्ब रुपियाँ बढी नोक्सानी भएको समाचार अनलाइन खबरलाई प्रकाशित भएको थियो। डाक्टर जीवन काफ्लेको संयोजकतामा गठित समितिले 398 जना प्रधानाध्यापकले बिदा दुरुपयोग गरेको प्रतिवेदन तयार पारेको छ। अध्ययन बिदा दुरुपयोग गर्ने प्रधानाध्यापकलाई रकम फिर्ता गर्न त्रिवीले सार्वजनिक सूचना निकालेपछि 44 प्रधानाध्यापकले 11 करोड फिर्ता गरेका हुन्। आजसम्म 44 जनाको फिर्ता गर्नु भइसकेको छ। 11 करोड रकम उठिसकेको छ। छानबिन समितिका संयोजक काफ्लेले भने छानबिन समितिले प्रतिवेदन बुझाइसकेपछि काफ्लेकै संयोजकतामा त्रिवीले हेल्प डेस्क बनाएको छ। यही डेस्क मार्फत यति बेला पैसा उठिरहेको छ। संयोजक काफ्लेका अनुसार 61 जना प्रधानाध्यापकले रकम फिर्ताको लागि निवेदन दिएका छन्। फिर्ता गर्न बाँकी भएकालाई सम्पर्कमा आउन अनुरोध समेत गरिएको छ। प्रधानाध्यापक बिदा लिएर समयमा काममा नफर्किने र पैसा कुम्ल्याउनेहरूको यति बेला उनीहरूको राजकाज देखिएको छ। 11 करोडभन्दा बढी यति बेला फिर्ता गरिसकेका छन्। प्रधानाध्यापकले कतिसम्म गर्दो रहेछन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट भएको छ। उता हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छँदैछन्। टिकापुरमा अन्तर व्यवसायी कार्यक्रम सम्मेलन हुने भएको छ, त्यसमा सबै सहभागी हुने भएका छन्। कैलालीको टिकापुरमा अन्ततः व्यवस्थापिका सम्मेलन आयोजना हुने भएको छ। अन्तर व्यवस्थापिका मञ्चको आयोजना र सुदूरपश्चिम प्रदेशको व्यवस्थामा 23 र 24 जेठ शनिबार आइतबार टिकापुरमा सम्मेलन हुने भएको छ। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमराज भण्डारीले सम्मेलनमा प्रतिनिधित्वका सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष र अन्य 6 प्रदेशका प्रमुख र उपप्रमुखहरूको संयोजकतामा सहभागी हुने भएको छ। उनका अनुसार संघीय संसद र प्रदेश सभा सचिवालयका सचिवहरू लगायतका कर्मचारीको समेत सहभागिता हुने बताएका छन्। यो सम्मेलन सुदूरपश्चिममा पहिलो पटक हुन लागेको हो। हामीसँग समाचार छँदैछन्। यति बेला पनि एकदमै चर्चित समाचार आएको छ। टिकटकर तुलसा अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। अब उनको बास जेलमै हुन लागेको हो त। टिकटकर तुलसा अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत ललितपुरले आदेश गरेको छ। ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। उनलाई प्रहरीले इन्टरपोलको सहयोगमा 17 जेठमा थाइल्यान्डबाट पक्राउ गरी नेपाल ल्याएर अदालतमा पेश गरेको थियो। उनी विरुद्ध आपराधिक विश्वासघात र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण समेतको मुद्दा छ। उनी पछिल्लो समय चीनमा बस्दै आएकी थिइन्। प्रहरीले अनुसन्धान अघि बढाएपछि उनले सामाजिक सञ्जालबाटै प्रहरीमाथि आक्रोश पोखेकी थिइन्। म भदौ 19 गतेसम्म नेपालमै थिएँ, मलाई कुनै खोज खबर गरिएन। चीन आएपछि पक्राउ पुर्जी जारी भएको थाहा पाएँ। मेरो मान्छेहरू प्रहरीमा बुझ्न जाँदा प्रहरीले जाहेरी देखाएन, तुलसाले भनेकी थिइन्। त्यसपछि प्रहरीले भ्रम नछर्न भन्दै विज्ञप्ति जारी गरेको थियो। कुमार चिमोरियाको नाम गरेका कुमार चिमुरिया नाम गरेका व्यक्तिले उनी विरुद्ध 22 साउन 2082 मा प्रहरी विरुद्ध शब्द बाटोमा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा जाहेरी दिएका थिए। यसको अनुसन्धान गर्दा उनी सम्पत्ति शुद्धिकरणको कसुरमा पनि जोडिएकी छन्। त्यसपछि 20 कार्तिक 2082 मा सम्पत्ति शुद्धिकरण विभागका सुझाव समेत लिएर उनी माथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको थियो। उनी विरुद्ध 6,52,29,075 रुपियाँ ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। नआएको समेत बताएका छन्। यसरी पार्टीभित्र आफ्नो वर्चस्वलाई कायम राख्ने जिकिर गरेका ओलीले अन्य विषयमा के भने त? गौरीबहादुर कार्की नेतृत्वको आयोग नक्कली आयोग हो। सरकार निर्माणकै दिन रातारात पक्राउ गर्ने प्रपञ्च असफल भयो। सम्पत्ति छानबिन आयोग मान्दिन, बयान दिन पनि जान्न सरकारलाई लागेको होला, म त्यो काम गर्दिन। सम्पत्ति विवरणको नाममा त्रास फैलाउने प्रयास भइरहेको छ। आगो लगाएर पुगेको छैन भने खरानी उठाएर लैजा सरकार। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन औँल्याएका विषयले नै पूर्वाग्रह र केपी ओलीलाई फस्याउने नियत प्रष्ट हुन्छ। बालेन्द्र शाह नेतृत्वको सरकारले देशको शिर निहुर्याउने काम गरेको छ। नेपालले कसैको एक इन्च सीमा मिचेको छैन। प्रधानमन्त्रीका अभिव्यक्ति राष्ट्रघाती र कूटनीतिक मर्यादा विपरीत छन्। सीमा विवाद समाधानमा तेस्रो पक्ष स्वीकार गर्न सकिन्न। कूटनीतिक परिपक्वताका साथ समस्या समाधान गरिनेछ। संवाद देशको पक्षमा उभिने सांसदहरूलाई कारवाही गर्ने सभामुखको तयारी देश हित विपरीत काम गर्न लागेको भन्दै सभामुखमाथि आरोप। फागुन 21 को निर्वाचन चुनावी नतिजा कृत्रिम हो, यो पहिले नै रचिएको षड्यन्त्र हो। दलहरू 81 निर्माण हुने र चुनाव जित्ने भन्ने विषय षड्यन्त्रको सम्भावना हुन्छ। अन्याय र दमनका अगाडि शिर झुक्याउने काम गर्दिन, जस्तो सुकै परिस्थितिमा पनि जुझ्न तयार छु। वर्तमान व्यवस्था अराजकताको तन्त्र हो, यसलाई राज्य प्रणाली संयमित हुनु पर्दछ। यो अवस्था सिधै रहन्न। भदौ 23 र 24 को घटना सरकार ढाल्ने पूर्व सुनियोजित घटना थियो। चुनावको लोकतान्त्रिक धारामा पर्दै गएको हुनाले अब पुराना दलहरू षड्यन्त्र बुझ्न सकेनन्। राष्ट्रपति लोकतन्त्रको प्रतीक हो, तर बरबराएर मात्र हुँदैन, त्यसलाई सच्याएर जानु पर्दछ। गणतन्त्र सुधाउने र संविधान खत्तम गर्ने जुक्ति हो। नेतृत्वको शिर फालेर अघि बढ्दा एमाले बन्छ भन्ने गलत बुझाइ त्याग्नै पर्छ। संकटमा नै हो नेतृत्व गर्ने। विद्यादेवी भण्डारीको पार्टी सदस्यता अनावश्यक भ्रम सिर्जना गर्ने काम भयो। राष्ट्रपतिको कार्यालय सकिएपछि निवेदन पर्यो, सदस्यता दिने निर्माण भयो। यो भन्दा धेरै केही छैन। एमालेको नेतृत्व छाड्ने कल्पना समेत गरेको छैन। सबै एकबद्धता बनेर एमाले निर्माणको बाटोमा लाग्नुपर्छ। यसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले लामो भाषण गर्दै सरकारप्रति कडा आक्रोश पोखेका छन्। ओलीले देशमा लोकतान्त्रिक संकटमा परेको बेलामा दावी गर्दै सबै लोकतान्त्रिक शक्तिहरू बीचको सहकार्य र एकतामा समेत विश्वास राख्नुपर्ने भनेका छन्। त्यस्तै एमाले भित्र ओलीलाई लगातार जस्तो परिरहेका दबावमा पनि जस्तो सुकै परिस्थिति सामना गर्ने सक्ने आफूसँग हिम्मत र साहस भएको भन्दै उनले यस्तो बताएका छन्। एमालेको राजनीति थप पेचिलो बन्ने संकेत देखिएको छ। केपी शर्मा ओली भन्छन्, आफूले छाड्दै छाड्दिन, आफूले छाड्दिन, 1 2 3 नेकपा एमालेको अध्यक्षता छाड्दिन केपी शर्मा ओलीको दम्ब रहेको छ। के यो दम्बले काम गर्ला? आयोगमा परेका उजुरीबारे अधिकारीहरूको मौनता। सरकारको स्वामित्वमा रहिरहेको स्मार्ट टेलिकमको अरबौं सम्पत्ति र लाइसेन्स मिले मतमा एनसेलको पोल्टामा पुर्याएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। यस प्रकरणमा तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल, दूरसञ्चार प्रविधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र देव खत्री, एनसेलका उच्च अधिकारीहरूमाथि छानबिनको माग राखिएको छ। हो, स्मार्ट टेलिकम लिमिटेड नेपाल सरकारलाई वार्षिक नवीकरण रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापत झण्डै 30 अर्ब रुपियाँ नबुझाएपछि 2080 वैशाखमा यसको लाइसेन्स खारेज भयो। लाइसेन्स खारेज भएपछि कानुनत यो कम्पनी यसको सम्पूर्ण सम्पत्ति स्वतः नेपाल सरकारको स्वामित्वमा आयो। दूरसञ्चार प्राधिकरणले समेत यसलाई सरकारी स्वामित्वमा आएको भन्दै आफ्नो वेबसाइटमा राखेको थियो। तर गत वर्ष असोज 19 गते नेपाल नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको ऋण असुलीको बहानामा सरकारी स्वामित्वको यो अरबौं सम्पत्ति लिलाम गरेर एनसीएलको जिम्मा लगाउने प्रपञ्च रचियो। त्यही प्रपञ्च विरुद्ध नीति निर्माता, नियामक निकाय र बैंकको यो मिलोमतो विरुद्ध अख्तियारमा C-067914 नम्बरमा उजुरी दर्ता भएको हो। Nepal Everest bank, mega bank र एनसीएलका स्मार्ट लेनको आपसी सेटिङमा सरकारी सम्पत्तिलाई निजी स्वार्थका लागि प्रयोग गरी राष्ट्रलाई अरबौं नोक्सान पुर्याएको उजुरी उल्लेख गरिएको छ। सरकारको मातहतमा आइसकेको कम्पनी र सम्पत्तिलाई ऐन विपरीत लिलामीको नाटक रचेर एनसीएलसम्म पुर्याउने प्रपञ्च रचिएको दावी उजुरीमा छ। तर यो विषयमा अख्तियारका प्रवक्ता सुरेश नेउपाने र सूचना अधिकारी गणेश बहादुर कार्कीले भने बोल्न चाहँदैनन्। आयोगमा परेका उजुरीका बारेमा आफूहरू कहिले पनि नबोल्ने सूचना अधिकारी गणेश बहादुरले जवाब दिएका छन्। आयोगका अधिकारीको यस विषयमा सार्वजनिक अभिव्यक्ति दिन नचाहेको भए पनि उजुरी परेपछि आन्तरिक रूपमा यसको अनुसन्धान अघि बढेको छ। आयोगमा उजुरी परेसँगै तत्कालीन सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलदेखि नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष, एनसीएल र स्मार्टका उच्च अधिकारी सहितका संलग्न बैंकमाथि पनि छानबिन हुँदैछ। छानबिनको घेरामा को को? जगदीश खरेल तत्कालीन सूचना तथा सञ्चार मन्त्री, भूपदेव खत्री तत्कालीन अध्यक्ष नेपाल दूरसञ्चार प्राधिकरण, माइकल फोले CEO NCL Jatiala limited, Nepal Everest mega bank उच्च अधिकारीहरू। उजुरीमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो अधिकारको दुरुपयोग गर्दै निश्चित व्यावसायिक र समूहलाई फाइदा पुग्ने गरी निर्णय गरेको तथा मौन बसेको राज्यलाई नोक्सान पारेको आरोप छ। स्मार्ट टेलिकमको सम्पत्ति लिलाम प्रक्रिया मार्फत निजी क्षेत्र दूरसञ्चार सेवा प्रदान एनसीएलले प्राप्त गर्ने प्रक्रियामा नियामक र मन्त्रालयका मन्त्री खरेल, प्राधिकरणका अध्यक्ष खत्री, सञ्चार मन्त्रालयका अधिकारीको जिम्मेवारी हुनुपर्ने उजुरीमा दर्ता गरिएको छ। गत वर्षको असोज 5 गते मन्त्री पदको कार्यभार सम्हाल्न साथ मन्त्री जगदीश खरेलले प्राधिकरणका अध्यक्ष भूपेन्द्र खत्री सहितको टोलीलाई बोलाएर विशेष ब्रिफिङ गरेका थिए। तर त्यसको ठिक 2 हप्तापछि अर्थात् असोज 19 गते स्मार्टको सम्पत्ति एनसीएलमा पुर्याउने खेलको मूर्त रूप पायो, जसमा नियामक मन्त्रालयका मन्त्री खरेल, प्राधिकरणका अध्यक्ष खत्री र सञ्चार मन्त्रालयका उच्च अधिकारीहरूको प्रत्यक्ष मिलिमतो रहेको आरोप लागेको छ। यो प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुसन्धान गरिरहेको छ। स्मार्टलाई एनसीएलले सकार्ने नाममा सरकारलाई तिर्नुपर्ने झण्डै 30 अर्ब रुपियाँ हाराहारीको वर्षौदा तिर्न नतिर्न तथा सम्पत्ति एनसीएलको नाममा लैजाने काममा संलग्न भएको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। सीआईबीले यसअघि एनसीएल माथि पनि अधिकारीहरूमाथि पनि यसमा मुद्दा दर्ता भइसकेको छ। जसरी पनि यसलाई लैजानु पर्नेछ। अब के यस मुद्दाको समाधानको लागि अब पहिला सञ्चार मन्त्री समेत रहेका जगदीश खरेल के अब यसको कठघरामा आउलान् त? जगदीश खरेल।